मेरुदण्ड पनि हो। तर अझै पनि विशेष गरी मधेस प्रदेश तथा ग्रामीण भेगका गुणस्तरीय शिक्षाको पहुँच कमजोर रहेको यथार्थ छ। विद्यालय छोड्ने दर अझै उच्च छ, जसले विशेष गरी छोरीहरूलाई बढी प्रभावित गरेको छ। यसका साथै मुस्लिम समुदाय र दलित समुदायका बालबालिकाहरू अझ बढी पछाडि पारिएका छन्। आर्थिक अभाव, बालविवाह, सामाजिक विभेद तथा चेतनाका कमीका कारण उनीहरू अझ समान अवसरबाट वञ्चित भइरहेका छन्। त्यसैले राज्यले लक्षित र समावेशी कार्यक्रमहरू ल्याई सबै समुदायका बालबालिकालाई समान अवसर सुनिश्चित गर्न आवश्यक छ। अन्त्यमा शिक्षा र महिला सशक्तिकरणलाई केन्द्रमा राखेर मात्र समावेशी र दिगो विकास सम्भव छ भन्ने कुरामा
माननीय सदस्य गणेश कार्की।
सम्माननीय सभामुख महोदय, देशमा धेरै समस्या छन्। करिब करिब ती सबै समस्या मोरङ 3 मा छन्। मात्रा र अनुहार फरक होला, तर ती सबैभन्दा माथि, सबैभन्दा पुरानो र सबैभन्दा गेजु भएको समस्या छ भूमिको समस्या। सभामुख महोदय, एकजना आमा हुनुहुन्छ, 35 सालमा 17 वर्षको हुँदा हजुरबुवा र बुवा आमासँगै मोरङ 3 मा झर्नुभएको। धनी पूर्जा आउला भन्दा भन्दै उहाँको हजुरबुवा बुवा आमा बितिसक्नुभयो। अहिले उहाँकी पनातिनी छिन्। धनी पूर्जा पर्खिने 5 पुस्ता भयो, तर हात लागेको छैन। आमाले भन्नुहुन्छ, धनी पूर्जा दिनु, पूजा कोठामा भगवान्सँगै तपाईँको फोटो राखेर पूजा गर्छु। नागरिकहरू पुस्तौँदेखि यस्तो समस्यामा छन् कि संविधान प्रदत्त अधिकार दिनेलाई पनि भगवान मान्ने मनस्थितिमा छन्। सभामुख महोदय मार्फत यो सदनलाई आग्रह गर्छु कि भूमिको समस्यालाई एक नम्बरमा राखौँ र सबै एकै ठाउँ उभिएर कानुन सुधार गरौँ। मलाई आफ्नो फोटो राख्नु छैन, तर सम्मानित सदन उहाँहरूको भगवान बनोस्, गेजु नहोस्। धन्यवाद।
माननीय सदस्य गणेश धिमाल।
सम्माननीय सभामुख महोदय, देशैभरिको र विशेषतः बारा क्षेत्र नम्बर 1 को निजगढ, कोल्हवी, बारागढी, आदर्श कोतवाल, सिमरनगढका आदरणीय सम्पूर्ण परिवर्तनको चाहना राख्ने देश र जनताको हितको निमित्त मत परिवर्तन गर्नुहुने तपाईँ सम्पूर्णमा धन्यवाद र आभार प्रकट गर्दछु। सभामुख महोदय, हजार वर्षको इतिहास बोकेको प्राचीन मिथिला र तिरहुतको राजधानी सिमरनगढ समग्र नेपालको मध्यकालीन इतिहास र संस्कृतिको धरोहरको रूपमा रहेको छ। यसको संरक्षण र पर्यटकीय विकासको लागि तत्काल गर्नुपर्ने कार्यहरू बारेमा म सम्माननीय सभामुखज्यू मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। 2067 सालमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको नाममा अन्धाधुन्द पोखरी खन्ने कार्यले सिमरनगढको 80% सम्पदा नष्ट भइसकेका छन् र यसलाई रोक्न सिमरनगढको प्राचीन पर्खालभित्र पोखरी खन्ने कार्य बन्द गरी वैकल्पिक कृषिको उपायहरू अवलम्बन गर्नुपर्छ। भूभौतिक सर्वेक्षणबाट संवेदनशील देखिएका क्षेत्रहरूलाई तत्काल 4 किल्ला निर्धारण गरी प्राचीन स्मारक संरक्षण ऐन 2013 अनुसार संरक्षित क्षेत्रको रूपमा घोषणा गरिनुपर्छ। पुरातात्विक
माननीय सदस्य गणेश पराजुली।
सम्माननीय सभामुख महोदय, सन् 2018मा सुरु भएको चक्रपथ निर्माण प्रक्रिया पुनर्निर्माण प्रक्रियाको विकासको लथालिङ्ग अवस्थाको उजागर गर्दै म यस सम्मानित सदनमा जानकारी गराउन चाहन्छु। उक्त चक्रपथ पुनर्निर्माण प्रक्रियाले तीव्र रूपमा गति पाओस् र त्यो क्षेत्रमा उत्पन्न भएको धुलो र हिलोका कारण भोग्नु परेको समस्याको समाधान चाँडै भइदियोस्। मेरो निर्वाचन क्षेत्रको ढुङ्गेधारा स्थित डुबानको समस्या निराकरण भइदियोस् र दुईटा सहर जोड्ने अन्डरपास र पुलको पनि त्यहाँ निर्माण भइदियोस् भन्ने कुरा जानकारी गराउँदै अब बर्खाको याम सुरु हुँदैछ। बर्खाको याम सँगसँगै पहिरो र बाढीबाट प्राकृतिक विपत्ति निम्तिने कुराको निराकरण गर्नको लागि सरकारले समयमै यथोचित त्यसको व्यवस्था गरोस् र जनतालाई प्राकृतिक विपत्तिबाट बचाउनको लागि समयमै यथोचित व्यवस्था गर्न अनुरोध गर्दै यस सम्मानित सदनबाट सरकारको ध्यान आकर्षण गराउँदछु। धन्यवाद।
माननीय सदस्य गणेश बहादुर विश्वकर्मा।
सम्माननीय सभामुख महोदय, ऐतिहासिक जनक्रान्ति 2063 को प्रमुख हिस्सेदार दलित पनि हुन् भन्ने स्वामित्व बोध गराउन 2063 जेठ 21 गते यही संसदबाट छुवाछुत मुक्त राष्ट्र घोषणा गरिएको थियो। सो घोषणालाई नियमन गर्न जातीय छुवाछुत तथा भेदभाव कसुर तथा सजाय ऐन 2068 जारी गरिएको हो। साथै नेपालको संविधानमा दुई दुईवटा मौलिक हक सहित धर्मनिरपेक्षता, समावेशिता र समानुपातिकता सहित संवैधानिक राष्ट्रिय दलित आयोग गठन भएको सगौरव स्मरण गराउन चाहन्छु। सभामुख महोदय, दलितमाथिको अमानवीय व्यवहार संरचनागत परिवर्तनको अनिवार्य विषय भएको हुनाले भावनामा आएर कुनै क्षमा याचनाको राजनीतिले मात्र यसको अन्त्य हुने होइन, बरु विभेदबाट विक्षिप्त नेपालका दलितहरूको राजनीतिक, आर्थिक र सामाजिक जीवनको क्षतिपूर्ति हुने गरी विशेष अधिकारको प्याकेजसहित यस सम्मानित संसद मार्फत आगामी दशकलाई दलित अधिकार दशक घोषणा गर्न सम्माननीय सभामुख मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय।